यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले विकसित भारतको लक्ष्य प्राप्त गर्नका लागि तकनिकी आधार तीव्र रूपले तयार भइरहेको बताउनु भएको छ। केन्द्रीय मन्त्री मनसुख माण्डवियाले भारतलाई विकसित राष्ट्र बनाउने लक्ष्य हासिल गर्न नशामुक्त युवाको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले डिजिटल क्षेत्रमा भारतको प्रगतिलाई उल्लेख गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले देशभरि समावेशी र नैतिक डिजिटल सार्वजनिक पूर्वाधारको परिकल्पना गर्नुभएको बताउनुभयो। चेसमा चारैजना भारतीय खेलाड़ीहरू जर्जियाको बटुमीमा भएको फिडे महिला विश्वकपको क्वार्टर फाइनलमा पुगेका छन् र मौसम विभागले आज केरल, माहे र पश्चिमी राजस्थानका केही स्थानहरूमा अत्याधिक भारी वर्षाको चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। केन्द्रीय इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले विकसित भारतको लक्ष्य प्राप्त गर्नका लागि तकनिकी आधार तीव्र रूपले तयार भइरहेको बताउनुभयो। आईआईटी हैदराबादमा आज दीक्षान्त समारोहमा भारतको तकनिक आधारित भविष्यको उल्लेख गर्नुहुँदै श्री वैष्णवले विद्यार्थीहरूसित विश्वस्तरीय तकनिक अनि उत्पाद तयार गर्ने आह्वान गर्नुभयो। श्री वैष्णवले यसै वर्ष पहिलो स्वदेशी सेमिकन्डक्टर चिप तयार हुने पनि घोषणा गर्नुभयो। उहाँले भन्नुभएको छ, सेमिकन्डक्टर संयन्त्रको निर्माण कार्य चलिरहेको छ। यसपछि भारत सेमिकन्डक्टर निर्माण गर्न देशहरूमा अग्रणी बन्नेछ। रेलवेमा भइरहेको सुधारहरूमाथि प्रकाश पार्नुहुँदै श्री वैष्णवले भन्नुभयो, देशमा पहिलो बुलेट ट्रेन वर्ष 2027मा चल्नेछ। उहाँले चेन्नाईमा वन्दे भारत ट्रेनको तेस्रो संस्करणको निर्माण चलिरहेको पनि बताउनुभयो।
The first bullet train project is also rapidly progressing. We should see a bullet train running in 2027, somewhere in August or September. Once we build the first one, we put it in our BJP's manifesto that we'll have three more corridors, one in south, one in north, one in east. The first one is getting built in the west part of our country.
भारतको एआई मिशनबारे श्री वैष्णवले भन्नुभयो, निशुल्क डेटासेट अनि अन्य सामग्री अपलोड गरिँदैछ अनि एआईको उपयोगबारे प्रशिक्षण दिँदैछ। उहाँले आशा व्यक्त गर्नुभयो कि भारत वर्ष 2047 सम्ममा विश्वको शीर्ष दुई अर्थव्यवस्थामा सामेल हुनेछ। केन्द्रीय युवा मामिला तथा खेलकुद मन्त्री मनसुख माण्डवियाले 2047 सम्ममा भारतलाई विकसित राष्ट्र बनाउने लक्ष्य हासिल गर्न नशामुक्त युवाको महत्वमा जोड़ दिनुभयो। आज वाराणसीमा युवा आध्यात्मिकता सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै श्री माण्डवियाले नागरिकहरूलाई देशको निर्माणलाई प्राथमिकता दिन र नशामुक्त भारतको अभियानमा सामेल हुन अपील गर्नुभयो। उहाँले यस अभियानमा कम्तीमा 5 युवाहरूलाई आफूसँगै सामेल गराउने प्रतिज्ञा लिन सबैलाई आह्वान गर्नुभयो। यस अवसरमा केन्द्रीय सामाजिक न्याय तथा अधिकारिता मन्त्री डाक्टर वीरेन्द्र कुमारले विभिन्न कार्यक्रम र पहलहरू मार्फत युवाहरूमा लागु औषधको लत विरूद्ध लड्ने सरकारको निरन्तर प्रयासहरूको बारेमा जानकारी दिनुभयो। केन्द्रीय गृह राज्य मन्त्री नित्यानन्द रायले वाराणसीको आध्यात्मिक महत्वलाई उल्लेख गर्नुभयो र सम्मेलनको क्रममा साझा गरिएका सन्देशहरूको दिगो प्रभावमा जोड़ दिनुभयो। सम्मेलनमा 100 सामाजिक, सांस्कृतिक र आध्यात्मिक संस्थाहरूको 500 भन्दा अधिक युवा प्रतिनिधिहरूले भाग लिएका थिए। यो सम्मेलन भोलि काशी घोषणा पत्र जारी गर्दै समापन हुनेछ। घोषणा पत्रले भारतलाई नशामुक्त बनाउन व्यापक कार्य योजनामा जोड़ दिनेछ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले वर्ष 2047 सम्ममा भारत विकसित राष्ट्र बन्ने लक्ष्यमा रहेको र यो लक्ष्य हासिल गर्न प्रत्येक नागरिकको भूमिका रहने बताउनु भएको छ। केरलको आईआईटी पलक्कडको दीक्षान्त समारोहमा उहाँले परिवहन, आवास, चिकित्सा सुविधा र कृषि लगायत विभिन्न क्षेत्रमा विश्वस्तरीय पूर्वाधार निर्माणमा आफ्नो भूमिका खेल्ने विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। डिजिटल क्षेत्रमा भारतको प्रगतिलाई उल्लेख गर्नुहुँदै श्री प्रधानले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले देशभरि समावेशी र नैतिक डिजिटल सार्वजनिक पूर्वाधारको परिकल्पना गर्नुभएको छ। उहाँले प्राविधिक आत्मनिर्भरताको आवश्यकता र कृषिमा आधुनिक प्रविधिको महत्वमा पनि जोड़ दिनुभयो। शिक्षा मन्त्रीले कुल 328 विद्यार्थीहरूलाई प्रमाणपत्र प्रदान गर्नुभयो।
Every citizen had a role to play in this 2047 target. We have to develop world-class infrastructure in the transportation, in the housing, in the medical facility, in the education, agriculture, and any other economic activities. We have to self-reliant on the technologies. We have to self-reliant on Innovation, we have to self-reliant on the food security.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज स्वतन्त्रता सेनानी मंगल पाण्डेलाई उहाँको जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। श्री मोदीले सोसियल मिडिया पोस्टमा मंगल पाण्डेलाई देशको एक महान योद्धा बताउनुहुँदै उहाँको सराहना गर्नुभएको छ। प्रधानमन्त्रीले भन्नुभयो, मंगल पाण्डेले ब्रिटिश शासनलाई चुनौती दिएको र उहाँको साहस र बहादुरीको कथा देशवासीहरूका लागि प्रेरणाको स्रोत बनिरहनेछ। गृहमन्त्री अमित शाहले पनि सोसियल मिडियामा मंगल पाण्डेलाई श्रद्धाञ्जली दिनुभयो। यसैगरी श्री शाहले भन्नुभयो, मंगल पाण्डेले आफ्नो साहसले 1857को विद्रोहलाई उग्र बनाउनुभयो, जसले ब्रिटिश शासनको जग हल्लाएको थियो। उहाँको नेतृत्वमा ब्यारेकपुर छाउनी स्वतन्त्रता आन्दोलनको केन्द्रमा बनेको थियो र देशभरि स्वतन्त्रताको लहर फैलिएको थियो। केन्द्रीय मन्त्री जगत प्रकाश नड्डाले मंगल पाण्डेको बलिदानलाई नमन गर्दै उहाँको विरासतले आउने पुस्तालाई प्रेरणा दिइरहने बताउनुभयो। डाक विभागले डिजिटल उत्कृष्टता र राष्ट्र निर्माणको दिशामा एक प्रमुख माइल खुट्टी अर्को पुस्ताको एपीटी एप्लिकेशन शुरू गर्ने घोषणा गरेको छ। एपीटी एप्लिकेशन उचित उपयोगिता, द्रुत सेवा र अधिक ग्राहक मैत्री इन्टरफेस प्रदान गर्न डिजाइन गरिएको हो। संचार मन्त्रालयले यो पहलले भविष्यमा स्मार्ट, कुशल र सुदृढ डाक सेवा प्रदान गर्ने सरकारको अटल प्रतिबद्धतालाई प्रतिबिम्बित गर्ने बताएको छ। यस महत्वपूर्ण पहल अन्तर्गत विकसित प्रणाली सोमबारदेखि दिल्लीको डाकघरहरूमा लागू गरिनेछ। मन्त्रालयले यस उन्नत डिजिटल प्लेटफर्ममा निर्बाध र सुरक्षित बदलाव गर्ने सोमबार निश्चित समय तोकिएको बताएको छ। Andrewsganj, CGO complex, defence colony, east of Kailash, Hazrat Nizamuddin, Lodhi road, Lajpat Nagar र मालवीय नगर लगायत दिल्लीका धेरै डाकघरमा सोमबार सार्वजनिक लेनदेन हुने छैन। उत्तर प्रदेशको यमुना एक्सप्रेस वेमा आज बिहान दुई छुट्टा छुट्टै दुर्घटनामा 6 जनाको मृत्यु भएको छ भने 19 घाइते भएका छन्। मथुराका वरिष्ठ पुलिस अधीक्षक श्लोक कुमारले पहिलो दुर्घटना आज बिहान लगभग 3 बजी भएको बताउनुभयो। मिनी भ्यान ट्रकसँग ठोकिँदा 6 जनाको घटनास्थलमा मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। यस दुर्घटनाको लगभग एक घण्टापछि दिल्लीबाट मध्यप्रदेश जाँदै गरेको एक निजी बस बिहान लगभग 4 बजे दुर्घटनाग्रस्त भयो। यस दुर्घटनामा 17 यात्री घाइते भएका छन्। 8 जना घाइतेलाई मथुराको जिल्ला अस्पतालमा भर्ना गरिएको छ भने अन्य 9 जनालाई आगराको एसएन मेडिकल कलेज पठाइएको छ। सबैको अवस्था स्थिर रहेको बताइएको छ। चेसमा ग्रान्डमास्टर कोनेरू हम्पी, डी हरिका र आर वैशाली तथा दिव्य देशमुख फिडे विश्व महिला कपको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। यसरी भारत प्रतियोगिताको अन्तिम 8 चरणमा 4 खेलाड़ीका साथ पुग्ने पहिलो देश बनेको छ। 4 महिला खेलाड़ीहरूले हिजो जर्जियाको बटुमीमा आफ्नो टाई ब्रेकर म्याच जितेर अन्तिम 8 चरणमा प्रवेश गरेका छन्। हकी इन्डियाले आज सिनियर महिला राष्ट्रिय प्रशिक्षण शिविरमा का लागि 40 सदस्यीय सम्भावित खेलाड़ीहरूको घोषणा गरेको छ। यो शिविर 21 जुलाईदेखि 29 अगस्तसम्म बेंगलुरूमा आयोजित हुनेछ। महिला हकी टीमले 5 सेप्टेम्बरदेखि चीनको हाङजाओमा आयोजना हुने महिला एसिया कपको तयारी गरिरहेको हुनाले यो शिविर महत्वपूर्ण छ। महिला एसिया कपको विजेता टीमले आगामी वर्ष हुने एफआईएच महिला विश्वकपको लागि सिधै क्वालिफाई गर्नेछ। Counter intelligence Kashmir Jammu Kashmir police अन्तर्गत सीआईके क्षेत्रका 4 जिल्लाहरूमा 10 स्थानमा खोजी अभियान सञ्चालन गरिरहेका छन्। सीआईकेका अधिकारीहरूले सीमापारीबाट जैश ए मोहम्मद समूहका आतंकवादी कमान्डर अब्दुल्लाह गाजीद्वारा सञ्चालित आतंकवादी स्लीपर सेल र भर्ती मोड्युलको आतंकवादसित सम्बन्धित अपराधहरूको अनुसन्धानको सम्बन्धमा खोजी कार्य भइरहेको बताउनु भएको छ। मौसम विभागले आज केरल, माहे र पश्चिमी राजस्थानका केही स्थानहरूमा अत्याधिक भारी वर्षाको चेतावनी जारी गरेको छ। आकाशवाणी समाचारको विशेष कुराकानीमा मौसम विभागका वरिष्ठ वैज्ञानिक डाक्टर आरके जेनामणिले आज उत्तर पश्चिमी राजस्थानमा अत्याधिक भारी वर्षाको लागि रेड अलर्ट जारी गरिएको बताउनु भएको छ। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
केन्द्रीय मन्त्री अश्विनी वैष्णवले विकसित भारतको लक्ष्य प्राप्त गर्नको लागि तकनिकी आधार तीव्र रूपले तयार भइरहेको बताउनु भएको छ। केन्द्रीय मन्त्री मनसुख माण्डवियाले भारतलाई विकसित राष्ट्र बनाउने लक्ष्य हासिल गर्न नशामुक्त युवाको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले डिजिटल क्षेत्रमा भारतको प्रगतिलाई उल्लेख गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले देशभरि समावेशी र नैतिक डिजिटल सार्वजनिक पूर्वाधारको परिकल्पना गरेको बताउनु भएको छ। र चेसमा चारैजना भारतीय खेलाड़ीहरू जर्जियाको बाटुमीमा भएको फिडे महिला विश्वकपको क्वार्टर फाइनलमा पुगेका छन्। समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृङ्खला लिएर साँझ 6 बजे पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।